को आसन ग्रहण पश्चात हाम्रो यो स्थापना दिवसलाई सुन्दर, सभ्य र भव्य बनाउनको निम्ति किराँत याक्थुम चुम्लुङ 8 नम्बर केलाङ समूहका महानुभावहरूले आफ्नो केलाङ प्रस्तुत गर्न गइरहनु भएको छ। र म यस कार्यक्रमको प्रमुख अतिथिहरूको आसन ग्रहण गराउन गइरहेको छु। आजको यस 37औँ स्थापना दिवस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति किराँत याक्थुम चुम्लुङ केन्द्रीय कार्य समितिका उपमहासचिव डाक्टर योगेन्द्र पालुङ्गा सरलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति राष्ट्रिय चुम्लुङ सदस्य एवं धरान उपमहानगरपालिका वडा नम्बर 15 का निर्वाचित जनप्रतिनिधि वडा अध्यक्ष श्री नरेश कुमार इवारामज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो विशिष्ट अतिथि धरान उपमहानगरपालिकाका उपप्रमुखलाई पनि हामीले आमन्त्रण गरेका छौँ। उहाँ आएपछि हामी आसन ग्रहण गराउने नै छौँ। त्यसै गरी विशेष अतिथिको आसन ग्रहणको निम्ति किराँत याक्थुम चुम्लुङ केन्द्रीय कार्य समितिका सचिव दिलकुमारी लिम्बूज्यूलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। किराँत याक्थुम चुम्लुङका केन्द्रीय सचिव दिलकुमारी लिम्बूज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी किराँत याक्थुम चुम्लुङका संस्थापक सदस्य एवं केन्द्रीय सल्लाहकार नरप्रसाद लुम्फुङ्गाज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी किराँत याक्थुम चुम्लुङका केन्द्रीय सल्लाहकार श्री हर्ष सुब्बा दाईलाई पनि म ड्यासमा आएर आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहणको निम्ति किराँत याक्थुम चुम्लुङ केन्द्रीय सल्लाहकार दुर्गामाया वनेम दिदीलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहणको निम्ति किराँत याक्थुम चुम्लुङ जिल्ला सल्लाहकार समितिका संयोजक एवं हिम व्यवस्थापन समितिका अध्यक्ष मोहन कुमार 35औँ स्थापना दिवसलाई सभ्य तथा भव्य रूपमा सम्पन्न गर्नको निम्ति आउनुभएका नगर कमिटीका सम्पूर्ण पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, अन्य वडाबाट पाल्नुभएका महानुभावहरू र सम्पूर्ण चुम्लुङ कर्मीहरूलाई आयोजकको तर्फबाट एकमुष्ट स्वागत सम्मान गर्दै, कार्यक्रम सञ्चालकको तर्फबाट स्वागत सम्मान गर्दै, बीचमा अन्य कोही अतिथिहरू पाल्नुभएको खण्डमा म उहाँहरूको अतिथि आसन ग्रहणलाई निरन्तरता दिने नै छु र कार्यक्रमलाई सरसर्ती अगाडि बढाउने क्रममा आसन ग्रहणकै क्रममा पिण्डेश्वरी टिएलओका अध्यक्ष दीपक राईज्यूलाई पनि म सम्झनामा सम्मानमा एक मिनट मौन धारणको रहेको छ र मौन धारणको निम्ति ड्यासमा आसीन अतिथिज्यूहरू र सम्पूर्ण महानुभावहरूलाई म हार्दिक अनुरोध गर्दछु। समय सुरु। धन्यवाद। अतिथि, सम्पूर्ण अतिथिज्यूहरू, चुम्लुङको विभिन्न तह र तब्कामा रहेर क्रियाशील हुनुभएका महानुभावहरू, नगर कमिटीका पदाधिकारी तथा सदस्यज्यूहरू, थरगत थुमगतका सम्पूर्ण चुम्लुङकर्मीज्यूहरू र वडा समितिका सम्पूर्ण महानुभावहरूलाई आयोजकको तर्फबाट शब्दरूपी स्वागतले आफ्नो मन्तव्यले स्वागत गरिदिन हुनको निम्ति किराँत याक्थुम चुम्लुङ धरान उपमहानगर समिति सहसचिव पवित्र हुक्पा चोङबाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हावा त राम्रो आएको, गर्मी चाहिँ बढेको छ र।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। र यस किराँत याक्थुङ चुम्लुङको 37औं स्थापना दिवसको सभा अध्यक्ष गरिरहनु भएको नगर काभा अध्यक्ष श्री ललिता नेम्बाङज्यू, साथै आजको प्रमुख अतिथि डाक्टर योगेन्द्र पागलुङाज्यू, विशिष्ट अतिथि धरान 15 को वडा अध्यक्ष नरेश कुमारज्यू र यसैगरी केन्द्रीय सदस्यज्यूहरू, केन्द्रीय सल्लाहकारज्यूहरू, प्रदेश सदस्य 37औं स्थापना दिवसलाई सफल पार्नको निम्ति आफ्नो अमूल्य समय लिएर उपस्थित हुनुभएको सम्पूर्ण महानुभावज्यूहरूलाई म यस नगर सहसचिव पवित्र हुक्पा चोङबाङ लिम्बूको तर्फबाट मेरो न्यानो अभिवादन, सेवारो नमस्कार, साथै यहाँहरूलाई न्यानो स्वागतम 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 भन्दै बिदा चाहन्छु। सेवारो नमस्कार।
धन्यवाद आफ्नो स्वागत मन्तव्यको लागि। यसैगरी अतिथि आसन ग्रहणको निम्ति उप्का नेपालका संस्थापक अध्यक्ष शकुन्तला वनेम नेम्बाङज्यूलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दै अबको क्रममा कार्यक्रमलाई विलम्ब नगरिकन म कार्यक्रमको कार्यतालिका अनुसार सरसर्ती कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु र किराँत याक्थुम चुम्लुङको 37औं स्थापना दिवसको शुभकामना मन्तव्य दिँदै जिल्ला कार्य समितिको केही छोटो कार्यक्रम रहेकोले गर्दाखेरि अबको क्रममा म यस कार्यक्रम जिल्ला कमिटी अध्यक्ष शिव स्पोदाईलाई आफ्नो शुभकामना मन्तव्यसहित यो कार्यक्रम जिल्ला कार्य समितिलाई केही समयको लागि हस्तान्तरण गरेको जानकारी गराउँदछु। नगेन।
धन्यवाद। आज किराँत याक्थुम चुम्लुङको 37औं स्थापना दिवसका कार्यक्रम सञ्चालक नगर सदस्य बुद्रुस लिम्बूज्यूलाई किराँत याक्थुम चुम्लुङ धरान उपमहानगर समितिको यो आज आयोजनामा जिल्ला कार्य समितिको पनि कार्यक्रम हामीले यहाँ राखेका छौँ र जिल्ला कार्य समितिको तर्फबाट चाहिँ हामीले हार्दिक बधाई, सम्मान र कदर पत्र हामीले वितरण गर्ने कार्यक्रम राखेका छौँ। मेरो जिल्ला समितिको तर्फबाट शुभकामना मन्तव्य दिनुभन्दा अगाडि सर्वप्रथम हामी हार्दिक बधाई, सम्मान र कदर पत्र वितरण सिद्ध्याएपछि मात्रै म बोल्नेछु भन्ने म तपाईँहरूलाई अनुरोध गर्दै यो कार्यक्रमलाई सहजीकरण, समन्वय र सहजीकरण गरिदिनु म किराँत याक्थुम चुम्लुङ जिल्ला कार्य समितिका सचिव श्री पद्मादेवी पन्धाकजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद जिल्ला कार्य समिति सुनसरीका अध्यक्ष आदरणीय शिव सुब्बा इस्बोज्यू। आजको यस 37औं स्थापना चुम्लुङ स्थापना दिवसको अध्यक्षता गरिरहनुहुने धरान उपमहानगरपालिका कियाचुका उपाध्यक्ष आदरणीय ललिता नेम्बाङज्यू, आजको कार्यक्रमका प्रमुख अतिथि आदरणीय डाक्टर योगेन्द्र पालुङवाज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू र आजको यस 37औं स्थापना दिवसमा पाल्नुहुने तपाई सम्पूर्ण महानुभावहरू, सञ्चारकर्मी मित्रहरू, सम्पूर्णमा जिल्ला कार्य समिति सुनसरीको तर्फबाट जिल्ला कार्य समिति सुनसरीले विभिन्न विधाहरूमा विशिष्टता पुर्याउँदै आउनुभएका व्यक्तित्वहरूलाई सम्मान गर्ने कार्यक्रमलाई निरन्तरता दिएको छ यसपटक पनि। र त्यसै सिलसिलामा केही व्यक्तित्वहरू अस्तिको कार्यक्रममा छुट्नु पनि भएको छ, त्यसलाई हामीले सुरुमै यहाँ सम्बोधन गरेका छौँ। म यो कदर पत्र मैले अघि नै भने हामीले विभिन्न विधामा सम्मान गर्दै आएका छौँ। यो कदर पत्र रहेको छ। यो कदर पत्रमा लेखिएको छ, किरात याक्थुम चुम्लुङ जिल्ला कार्य समिति सुनसरी लिम्बुवान नेपाल कदर पत्र। कदर हुने व्यक्तित्व हुनुहुन्छ श्री निमा पोङसुवा लिम्बुज्यू। पोङसुवा आउनु भएको छैन। त्यस्तै गरेर अर्का व्यक्तित्व हुनुहुन्छ कदर पत्रको बेहोरा म यहाँहरूमाझ वाचन गर्न गइरहेको छु। श्री जीवन तेयोङज्यू, पिपी अनलाइन न्युज धरान 15, किरात याक्थुम चुम्लुङ सङ्घीय समितिको 26औं राष्ट्रिय चुम्लुङले घोषणा गरेको ताप्लेजुङ जिल्लामा अवस्थित मुकुमलुङ पवित्र स्थल परिसरमा मिति 2082 साल जेठ 31 र असार 1 गते आयोजना भएको कार्यक्रममा लिम्बू पत्रकार सङ्घ सुनसरीबाट मुकुमलुङ वृक्षारोपण कार्यक्रम श्रृङ्खला 2 मा सफलतापूर्वक सहभागिता भई समाचार सम्प्रेषण गर्नु भएकाले मुकुमलुङ युमा माङले यहाँको जीवनमा सुख, शान्ति, आरोग्य र वैभवताको कामना सहित यो कदर पत्र प्रदान गरिएको छ। कोषाध्यक्ष श्री राजेन्द्र लिम्बू सुकुवाबा, सचिव पद्मादेवी पन्धाक र अध्यक्ष श्री शिव सुब्बा इस्बो लेखिएको कदर पत्र रहेको छ। यो कदर पत्र ग्रहण गर्नका लागि म श्री जीवन तेयुङज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु र यो कदर पत्र प्रदान गर्नका लागि म कियाचु जिल्ला सुनसरीका अध्यक्ष लगायत आजका प्रमुख अतिथि आदरणीय डाक्टर योगेन्द्र पालुङवाज्यूलाई प्रदान गर्नका लागि म हार्दिक आग्रह गर्दछु। हामी सबैका तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद एवं आभार।
त्यसै गरी अर्को कदर पत्र रहेको छ कमान सिंह राईज्यू, न्यू इन्टरटेनमेन्ट मिडिया धरान 13का, न्यू इन्टरटेनमेन्ट धरान 13का श्री कमान सिंह राईज्यू, उहाँको यहाँ उपस्थिति देखिएको छैन। एकछिन पछाडि उहाँ आउँदै हुनुहुन्छ। उहाँ आएपछि हामी यो उहाँलाई हस्तान्तरण गर्ने नै छौँ। हुनुहुने व्यक्तित्वलाई हार्दिक बधाई एवं सफल कार्यकालको शुभकामना पनि हामी व्यक्त गर्न चाहन्छौँ। सम्पूर्णलाई तालीले हौसला बढाइदिन पनि म आग्रह गर्दछु। त्यसै गरेर अर्को बधाई पत्र रहेको छ जिल्ला कार्य समिति सुनसरीले तयार गरेको। श्री सागर सरगम चेम्जोङज्यू, धरान 10 सुनसरी, उहाँको पनि फरक विधा रहेको छ। लिम्बू याक्थुङहरूको सर्वोच्च संस्था किराँत याक्थुङ चुम्लुङको 37औं चुम्लुङ स्थापना दिवसको अवसरमा किराँत याक्थुङ चुम्लुङ जिल्ला कार्य समिति सुनसरीका सदस्य तपाईँ श्री सागर सरगम चेम्जोङ मिति 2081 चैत्र 24 गते सञ्चालित नेपाल कानुन व्यवसायी परिषदको 32औं अधिवक्ता परीक्षामा उत्तीर्ण भई अधिवक्ता हुनुभएको शुभ अवसरमा हार्दिक बधाई शुभकामना व्यक्त गर्दछौँ। र कोषाध्यक्ष ऐजन, सचिव ऐजन, अध्यक्ष ऐजन र सागर अधिवक्ता सागर सरगम चेम्जोङज्यूलाई बधाई पत्र ग्रहण गर्नका लागि मञ्चमा आमन्त्रण गर्दछु। सम्पूर्णलाई ताली बजाइदिन पनि म अनुरोध गर्दछु। अधिवक्ता सागर सरगम चेम्जोङ। त्यस्तै अर्को बधाई पत्र रहेको छ श्री विनोद लिम्बूज्यू, बडा क्षेत्र सुनसरी। लिम्बू याक्थुङहरूको सर्वोच्च संस्था किराँत याक्थुङ चुम्लुङको 37औं चुम्लुङ स्थापना दिवसको अवसरमा किराँत याक्थुङ चुम्लुङ जिल्ला कार्य समिति सुनसरीका निवर्तमान जिल्ला सहसचिव तपाईँ विनोद लिम्बू मिति 2082 जेठ 10 गते सम्पन्न लिम्बू पत्रकार सङ्घ जिल्ला कार्य समिति सुनसरीको अधिवेशनबाट सदस्य पदमा निर्वाचित भई पदस्थापन हुनुभएको शुभ अवसरमा हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना। कोषाध्यक्ष, सचिव, अध्यक्ष ऐजन हुनुहुन्छ। उहाँलाई पनि हामी सबैका तर्फबाट हार्दिक बधाई एवं सफल कार्यकालको शुभकामना। अर्को बधाई पत्र रहेको छ श्री किरण कुमार लिम्बूज्यू, इटरी 4 सुनसरी। लिम्बू याक्थुङहरूको सर्वोच्च संस्था किराँत याक्थुङ चुम्लुङको 37औं चुम्लुङ स्थापना दिवसको अवसरमा किराँत याक्थुङ चुम्लुङ जिल्ला कार्य समिति सुनसरीका जिल्ला उपाध्यक्ष तपाईँ श्री किरण कुमार लिम्बू मिति 2082 जेठ 10 गते सम्पन्न लिम्बू पत्रकार सङ्घ जिल्ला कार्य समिति सुनसरीको अधिवेशनबाट सहसचिव पदमा निर्वाचित भई पदस्थापन हुनुभएको शुभ अवसरमा हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछौँ। कोषाध्यक्ष, सचिव, अध्यक्ष ऐजन ऐजन र आदरणीय किरण कुमार थेबे लिम्बूज्यूलाई पनि हार्दिक बधाई एवं सफल कार्यकालको शुभकामना। त्यस्तै गरेर अर्को कदर पत्र रहेको छ श्रीमान अध्यक्षज्यू किराँत याक्थुङ चुम्लुङ 19 नम्बर वडा कार्य समिति धरान 19 सुनसरी लिम्बू याक्थुङहरूको सर्वोच्च संस्था किराँत याक्थुङ चुम्लुङको 37औं चुम्लुङ स्थापना दिवसको अवसरमा तपाईँ श्री किराँत याक्थुङ चुम्लुङ 19 नम्बर वडा कार्य समिति परिवारले धरान उपमहानगरपालिका वडा नम्बर 14 विजयपुर दरबार हाङयुक्ना माङयुक्ना क्षेत्रमा सिलाम साकमा सहितको स्वागत गेट निर्माण गरी ऐतिहासिक सांस्कृतिक पहिचानलाई जोगाउन महत्त्वपूर्ण योगदान गर्नुभएको उच्च मूल्याङ्कन गर्दै यो कदर पत्र प्रदान गरेका छौँ। कोषाध्यक्ष, सचिव, अध्यक्ष ऐजन ऐजन। किराँत याक्थुङ चुम्लुङ 19 नम्बर वडा कार्य समितिबाट प्रतिनिधि महानुभावहरू पाल्नुभएको होला। यो कदर पत्र ग्रहण गर्नका लागि हामी हार्दिक आग्रह गर्दछौँ। त्यस्तै गरेर अर्को बधाई पत्र रहेको छ। श्री लेखमान सुब्बा आवाजुज्यू, धरान 12 सुनसरी, लिम्बू याक्थुङहरूको सर्वोच्च संस्था किराँत याक्थुङ चुम्लुङको 37औं स्थापना दिवसको अवसरमा किराँत याक्थुङ चुम्लुङ उपमहानगर कार्य समिति धरानका नगर कोषाध्यक्ष तपाईँ श्री लेखमान सुब्बा आवाजु मिति 2082 जेठ 24 गते सम्पन्न नेपाल आदिवासी जनजाति महासंघ नगर समन्वय परिषद धरानको अधिवेशनबाट सहसचिव पदमा निर्वाचित भई पदस्थापन हुनुभएको शुभ अवसरमा हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछौँ। कियाचु जिल्ला कार्य समिति सुनसरीको यो बधाई पत्र। उहाँलाई पनि यो बधाई पत्र ग्रहण गर्नका लागि म आग्रह गर्दछु र उहाँको यहाँ उपस्थिति रहेन। उहाँ आएपछि हामी फेरि पनि यो कार्यक्रमलाई निरन्तरता दिनेछौँ। ल, त्यस्तै गरेर अर्को कदर पत्र रहेको छ।
सबैले गरेको। ऊ त्यो पर के लेखेको त ऊ कहाँ लेखेको?
श्री निमा पोङसुवाज्यू, हामीले अघि पनि यसलाई उच्चारण गरेका थियौँ। श्री निमा पोङसुवाज्यू,
उहाँले खिचिदिनु।
सिसेफायु मिडिया धरान 15, उहाँलाई पनि यो कदर पत्र ग्रहण गर्नका लागि म मञ्चमा आमन्त्रण गर्दछु। निमा पोङसुवाज्यू
मलाई चाहिँ किन गरेको पऱ्यो मलाई झन् तपाईँ त अस्ति ढुङ्गा हान्नु गएको होइन, यहीँ हान्नु, यी यता हान्नु।
यहाँ हुनुहुन्न होला सायद, माफ गर्नुहोला। उहाँलाई पनि हामी सबैका तर्फबाट हार्दिक बधाई एवं शुभकामना टक्र्याउन चाहन्छौँ। त्यस्तै गरेर कदर पत्र रहेको छ श्री कमान सिंह राईज्यू, न्यू इन्टरटेनमेन्ट मिडिया धरान 13 का तर्फबाट धरान 13लाई यो कदर पत्र ग्रहण गर्नका लागि आमन्त्रण गर्दछु। हाम्रा सम्मान पत्र वितरणको कार्यक्रम केही बाँकी रहेको छ। यहाँ सम्मानित हुने व्यक्तित्वहरूको उपस्थिति रहेपछि हामी फेरि यो कार्यक्रमलाई निरन्तरता दिनेछौँ। आज जति पनि महानुभावहरू विभिन्न विधामा सक्रिय भएर अमूल्य योगदान पुर्याएर सम्मानित हुनुभएको छ, सम्मानित व्यक्तित्वहरूलाई जिल्ला कार्य समिति सुनसरीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई एवं शुभकामना भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, सेवारो।
पद्मा देवी पन्दाकज्यूलाई। अहिले हामी जिल्ला समितिको नौन्जेलसम्म र वा यो कार्यक्रमको अन्तिम चरणसम्ममा उहाँको उपस्थिति रह्यो भने हामी त्यो सम्मान पत्र हामी वितरण गर्ने छ भन्ने म तपाईँलाई भन्न चाहन्छु। र किराँत याक्थुम चुम्लुङ जिल्ला कार्य समितिको तर्फबाट केही छोटो मन्तव्यको अवसर र मौका भएको हुनाले जिल्ला समितिको तर्फबाट केही कुरा मैले भन्नै पर्छ। सर्वप्रथम किराँत याक्थुम चुम्लुङको यो 37औं स्थापना दिवसका सभा अध्यक्ष तथा किराँत याक्थुम चुम्लुङ धरान नगर समितिका कार्यवाहक अध्यक्ष श्री ललिता नेम्वाङज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि किराँत याक्थुम चुम्लुङ सङ्घीय समितिका सङ्घीय उपमहासचिव श्री योगेन्द्र पालुङाज्यू, त्यस्तै धरान उपमहानगरपालिका 15 संस्थागत रूपमा भन्नु।
आजको दिन लामो समयसम्म राज्यको एकात्मक नीतिका कारण उत्पीडित रहँदै आएको हामी याक्थुङ लिम्बू समुदायको भाषिक, सांस्कृतिक लिपिको उत्थानको निम्ति, राजनीतिक चेतना जागरणको निम्ति श्री नन्द कन्दङ्वाको अध्यक्षतामा किराँत याक्थुम चुम्लुङको स्थापना भएको थियो। र चुम्लुङको यो 37 वर्षे क्रियाशीलतामा आज हामी याक्थुङ लिम्बू समुदायहरूले के कति प्राप्त गर्यौँ, यो समीक्षाको विषय बन्न सक्ला। तथापि हामी लिम्बू
खायो केरेकले आइन स्थापना दिवस मानबा मेजोगु र म्या खल्ले चोगुले एन धरान यो चुम्लुङ दाङबा धरानबा चुम्लुङ दाङबा चुम्लुङ दाङमारे एन आइन याम्बोक मेजोगुबेन केरेकले कुसिङ ani tumang ajupse खल्ले चोगुले ani Yakthungba loktik pungma bongbang Yakthung चुम्लुङले एङ्यारी तगियाङदो नुरिक चोगु धाक्त्रोबा आलो तुम तरेबारे नुरिक ani yambokha चुम्लुङले चोगुबा याम्बोखा आलो केरेक ani ame tum taribel patuba pana ani khemma bung आलु angga go ko yo chechik lok khen patung bane ani Yakthungba kerek on Yakthungba abonge ani soksokhe nu ani thia thia ametsin khan pana adangba adangmase ani Yakthungba kaile ryang abelyang khamlori taphemba mechingma membang angga peli tondung khan soksokhe yo akyak taphemba taphemba pana Yakthungba phai adon chingangko alo thoso dimba yomba adangba agyachari Yakthungbare tomna syangko khamlori tonchingma menu nen khan thoso dimban tommai aphai adon chingba ho ho khan pana angga koyonu hamba en Yakthungbanu angga ani Yakthungbai phuknusa metungsing hamberi tonchingma mendo ani abongi khamlori en चुम्लुङले एङ्यारी Mejogun kusikele ani Yakthungba bangang alyang kusing amen nitemmen.
धन्यवाद कार्यक्रम सञ्चालकज्यू।
मैले क्षमा चाहँदै हाम्रो निमन्त्रणालाई स्वीकार गरेर विभिन्न थरगत थुमगतका नेतृत्वज्यूहरू समेत यस कार्यक्रममा उपस्थित हुनुभएको छ र कार्यक्रमको दौरान उपस्थित हुनुभएका म्याङ्बो कल्याणकारी सङ्घका अध्यक्ष नवीन म्याङ्बोज्यूलाई पनि म यस कार्यक्रमको अतिथिको आसन ग्रहण गराउँदै स्वागत सम्मान गर्न चाहन्छु र अबको कार्यक्रम लिम्बू पत्रकार सङ्घलाई हस्तान्तरण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक बुद्रुस लिम्बूज्यू, यस सभाका सभाध्यक्ष, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण याक्थुङजन्य विभिन्न थरगत थुमगत लगायत पत्रकार मित्रज्यूहरू, विशेष गरी किराँत याक्थुङ चुम्लुङको यो 37औँ स्थापना दिवसको अवसरमा लिम्बू पत्रकार सङ्घ जिल्ला कार्य समितिलाई पनि आफ्नो छोटो कार्यक्रम समावेश गरी यो कार्यक्रमलाई सभ्य भव्य बनाउने एउटा अवसर दिनुभएको छ। त्यसैले किराँत याक्थुङ चुम्लुङ धरान उपमहानगर समिति सुनसरीको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। र हामीले त्यस्तो ठुलो कार्यक्रम गरेका छैनौँ। लिम्बू पत्रकार सङ्घ जिल्ला कार्य समितिले 2000 गरेका थियौँ। यो एकसुका अभियान अन्तर्गत हामीले सिसेवा तङ्नाम जुन साउने सङ्क्रान्तिमा हामीले 17-18 जनालाई चाहिँ एउटा सम्मान गरेका थियौँ र यो एकसुका अभियानमा हामीलाई 5000 भन्दा माथि सहयोग गर्ने जो दाताहरू हुनुहुन्छ उहाँलाई चाहिँ हामीले त्यो एउटा सम्मान गर्ने घोषणा गरेका छौँ। त्यही मुताबिक आज हामीले यो किराँत याक्थुङ चुम्लुङको 37औँ स्थापना दिवसमा पनि फेरि थप सम्मान गर्ने अवसर प्राप्त गरेका छौँ र यो सम्मान गर्ने सहलमा र हाम्रो एकसुका अभियानमा हामीलाई याक्थुङबाहरू मात्र नभएर गैर याक्थुङबाज्यूहरूले पनि सहयोग गर्नुभएको छ। त्यसै गरी हामीलाई यहाँ नेपालमा मात्र होइन देश विदेशमा रहनुहुने आदरणीय दाजुभाइ दिदीबहिनीहरूले पनि हाम्रो क्युआरमा चाहिँ यो एकसुका सहयोग गरिदिनु भएको छ। त्यति मात्र होइन, हामीलाई सङ्घ संस्था, टोल विकास संस्थाहरूले पनि हामीलाई त्यत्तिकै माया गर्नुभएको छ। आज त्यो मायालाई हामीले चाहिँ एउटा सम्मान पत्र दिएर उहाँहरूको थप हौसला प्रदान गर्ने हामीले जमर्को गरेका छौँ। र यति भन्दै अबको मायाको चिनोभन्दा पनि यो सम्मान पत्रको लागि म हाम्रो लिम्बू पत्रकार सङ्घ जिल्ला समितिका उपाध्यक्ष मेरिना तुम्साज्यूलाई अगाडि बढाइदिनको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद लिम्बू पत्रकार सङ्घ सुनसरीका अध्यक्ष स्वर्णिमान खम्बुज्यूलाई। र विशेष गरी आज 37औँ स्थापना दिवस किराँत याक्थुङ चुम्लुङले पनि यो समारोहमा गरिरहेको छ र चेम्जोङ वंशावलीको तर्फबाट पनि उपस्थित महानुभावलाई हामी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध, दुर्गामान चेम्जोङज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद यहाँलाई। र यसै गरी लिम्बू पत्रकार सङ्घले आज त्यसै पनि यति राम्रो दिन किराँत याक्थुङ चुम्लुङको स्थापना दिवस हामीले धरानको चुम्लुङहिममा मनाइरहँदाखेरि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म अबको कार्यक्रम प्रस्तोता र लिम्बू पत्रकार सङ्घ जिल्ला कार्य समिति सुनसरीको उपाध्यक्ष मेरिना तुमसा लिम्बूको तर्फबाट सेवारो स्वीकार्नुहोला। र लिम्बू पत्रकार सङ्घले चाहिँ आजको एकसुका अभियान भोलिको उच्च सम्मान भन्ने नाराको साथ हामीले 10 लाख अक्षय कोष बनाउने तयारीको साथ ताप्लेजुङबाट सुरु गरेका थियौँ र हामीलाई यो कार्यक्रममा धेरैजनाले सहयोग गर्नुभएको छ देश तथा विदेशमा रहेर र हामीले 5000 भन्दा माथि सहयोग गर्नुहुने महानुभावहरूलाई आज सम्मान पत्रद्वारा सम्मानित गर्न गइरहेका छौँ र सम्मान पत्र प्रदान गरिदिनु हुनका लागि म किराँत याक्थुङ चुम्लुङको केन्द्रीय सल्लाहकार र केन्द्रीय सदस्य पनि हुनुहुन्छ चन्द्रमाया लिम्बूज्यूलाई अगाडि आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु, चन्द्रमाया लिम्बूज्यूलाई। र यसै गरी ग्रहण गरिदिनु हुनका लागि किराँत याक्थुङ चुम्लुङ 17 नम्बर वडा कार्य समिति धरान सुनसरी यो धन्यवाद पत्र प्रदान गरिदिनु हुनका लागि म चन्द्रमाया लिम्बूज्यूलाई आमन्त्रण गर्न चाहन्छु। र 17 नम्बर वडा कार्य समिति धरान सुनसरी किराँत याक्थुङ चुम्लुङको तर्फबाट हामीलाई 5005 रुपियाँ सहयोग गरिदिनु भएको छ र 17 नम्बर वडा कार्य समितिको तर्फबाट उपाध्यक्ष र कोषाध्यक्षज्यूलाई हामी अगाडि आएर यो प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ र उहाँहरूको लागि जोरदार ताली बजाइदिनु हुनका लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यसै गरी अर्को धन्यवाद पत्र रहेको छ किराँत याक्थुङ चुम्लुङ 19 नम्बर वडा कार्य समिति धरान सुनसरीको तर्फबाट अध्यक्षज्यू, उपाध्यक्षज्यूहरू को को उपस्थित हुनुहुन्छ, सचिवज्यू उहाँलाई हामी यो धन्यवाद पत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ र उहाँहरूले अक्षय रूपी 5555 रुपियाँ एकसुका अभियान मार्फत लिम्बू पत्रकार सङ्घ सुनसरीलाई यो सहयोग प्रदान गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र लिम्बू पत्रकार सङ्घ जिल्ला कार्य समिति सुनसरीले लिम्बू पत्रकार पुरस्कार अक्षय कोष स्थापनाको लागि यो रकमहरू जुटाइरहँदा हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हृदयबाट नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र धेरै धेरै धन्यवाद चन्द्रमाया लिम्बूज्यूलाई। र यसै गरी धन्यवाद पत्र प्रदान गरिदिनु हुनका लागि केन्द्रीय सल्लाहकार दुर्गामाया लिम्बूज्यूलाई हामी अगाडि आमन्त्रण गर्न चाहन्छौँ, दुर्गामाया लिम्बूज्यूलाई। र उहाँ किराँत याक्थुङ चुम्लुङको केन्द्रीय सल्लाहकार हुनुहुन्छ र यो धन्यवाद पत्र ग्रहण गरिदिनु हुनका लागि याक्थुङ इस्पो संयम केन्द्रीय समिति धरान सुनसरी को तर्फबाट प्रतिनिधिज्यूहरूलाई म याक्थुङ इस्पो संयम केन्द्रीय समिति धरान सुनसरी मुना फागो इस्पोज्यूलाई यो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ र उहाँहरूले अक्षय रूपी 5005 रुपियाँ सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। याक्थुङ इस्पो संयम केन्द्रीय समिति धरान सुनसरीलाई यो धन्यवाद पत्र प्रदान गर्न गइरहेका छौँ। र यसै गरी अर्को उहाँहरूको लागि जोरदार ताली बजाउन चाहन्छौँ हामी। लिम्बू पत्रकार पुरस्कार अक्षय कोष स्थापनाको लागि उहाँहरूले सहयोग गरिदिनु भएको छ। र यसै गरी अर्को धन्यवाद पत्र रहेको छ सुक्वाबा चुम्बो संरक्षण समिति धरान सुनसरी र उहाँहरूले अक्षय रूपी 5555 रुपियाँ हामीलाई सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सुक्वाबा चुम्बो संरक्षण समिति धरान सुनसरी, अध्यक्ष डम्बर सुक्वाबाज्यू र यसै गरी प्रतिनिधिज्यूहरूलाई यो धन्यवाद पत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यसै गरी अर्को रहेको छ, सो एकचोटि जोरदार ताली उहाँहरूको लागि। र यसै गरी लिम्बू पत्रकार सङ्घ सुनसरीले आयोजना गरेको कार्यक्रममा हामीलाई सहयोग गर्नुहुने महानुभावहरूलाई हामी यो प्रमाणपत्र प्रदान गर्दैछौँ र धेरै धेरै धन्यवाद दिन चाहन्छौँ दुर्गामाया लिम्बूज्यूलाई, धेरै धेरै धन्यवाद यहाँलाई। र यसै गरी हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ सङ्गीता सुब्बाज्यूलाई, केन्द्रीय सल्लाहकार हुनुहुन्छ उहाँ, किराँत याक्थुङ चुम्लुङको सदस्य सङ्गीता सुब्बाज्यूलाई। र यसै गरी यो प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि श्री अध्यक्षज्यू पिण्डेश्वरी चोक टोल विकास संस्था धरान 15 सुनसरीबाट, पिण्डेश्वरी चोक टोल विकास संस्था तर्फबाट ग्रहण गरिदिनु हुनका लागि र उहाँहरूले 5555 रुपियाँ सहयोग गर्नुभएको छ र धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। धरान 15 पिण्डेश्वरी चोकको तर्फबाट दीपक राईज्यू, अध्यक्ष दीपक राईज्यू हामीमा उपस्थित हुनुहुन्छ र उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र सङ्गीता सुब्बाज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी केन्द्रीय सदस्य हुनुहुन्छ कियाचुबाट नै दिलकुमारी हुक्पा चोङमाङज्यूलाई यो सर्टिफिकेट प्रदान गरिदिनु हुनका लागि अगाडि आइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। केन्द्रीय सचिव हुनुहुन्छ उहाँ र यो ग्रहण गरिदिनु हुनका लागि श्री सत्य घलेज्यू धरान 16 सुनसरीबाट र उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले 5055 र उहाँ स्वतन्त्र नागरिकको अभियन्ता पनि हुनुहुन्छ र धेरै धेरै धन्यवाद सत्य घलेज्यूलाई 5055 रुपियाँ उहाँले सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र धेरै धेरै धन्यवाद दिलकुमारी हुक्पा चोङमाङज्यूलाई। र यसै गरी अब यो धन्यवाद पत्र प्रदान गरिदिनु हुनका लागि हामी धरान 15 का वडा अध्यक्ष नरेश सेवारामज्यूलाई अगाडि आमन्त्रण गर्न चाहन्छौँ, नरेश सेवारामज्यूलाई। र यो प्रदान गरिदिनु हुनका लागि श्री नवीन मेनाङबुज्यू, प्रोपाइटर हुनुहुन्छ उहाँ साम्याङ स्टोर धरान 15 सुनसरीबाट नवीन मेनाङबुज्यूलाई यो धन्यवाद पत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ र उहाँले 5555 रुपियाँ लिम्बू पत्रकार पुरस्कार अक्षय कोष मार्फत सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले यो एक सुका अभियान चलाइरहँदा हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अर्को धन्यवाद पत्र रहेको छ श्री कमल कुमार लुम्फुङवाज्यू धरान 8 सुनसरीबाट। नरेश सेवारामज्यूलाई मैले एकैछिन रहिदिनु हुनको लागि अनुरोध गर्न चाहेँ। कमल कुमार लुम्फुङवाज्यू धरान 8 सुनसरीबाट र उहाँले 5055 रुपियाँ लिम्बू पत्रकार पुरस्कार अक्षय कोष मार्फत सहयोग गरिदिनु भएकोमा पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र धेरै धेरै धन्यवाद नरेश सेवारामज्यूलाई पनि र प्रमाणपत्र धन्यवाद पत्र ग्रहण गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई पनि हार्दिक बधाई। र यसै गरी अब भने चाहिँ हामी धन्यवाद पत्र प्रदान गरिदिनु हुनका लागि वरिष्ठ पत्रकार तथा लिम्बू पत्रकार सङ्घको केन्द्रीय सल्लाहकार हर्ष सुब्बाज्यूलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। र यो धन्यवाद पत्र ग्रहण गरिदिनु हुनका लागि धरान 15 सुनसरीबाट श्री नरेन्द्र राज इवारामज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। नरेन्द्र राज इवारामज्यूलाई र उहाँले 5005 रुपियाँ हामीलाई सहयोग गर्नुभएकोमा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु नरेन्द्र राज इवारामज्यूलाई। र धेरै धेरै धन्यवाद हामीलाई अक्षय कोषको रूपमा सहयोग गर्नुहुने महानुभावहरूप्रति हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र यसै गरी अर्को नाम रहेको छ श्री भूमि सौदेन लिम्बूज्यू र उहाँ धरान 15 सुनसरीबाट हुनुहुन्छ र हाल चाहिँ ब्रुनाईमा हुनुहुन्छ। उहाँको तर्फबाट उहाँको परिवारको सदस्य लाई हामी यो सर्टिफिकेट प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। र उहाँले 5005 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ भूमि सौदेन लिम्बूज्यू, उहाँको छोरा आउनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी।
धेरै धेरै धन्यवाद हर्ष सुब्बाज्यूलाई। र यसै गरी यो प्रमाणपत्र प्रदान गरिदिनु हुनका लागि हामी स्टेजमा लिम्बू पत्रकार सङ्घको केन्द्रीय सल्लाहकार मोहन हुक्पा चोङमाङज्यूलाई पनि अगाडि आमन्त्रण गर्न चाहन्छौँ। र यो प्रदान गरिदिनु हुनका लागि धरान 15 सुनसरीबाट हुनुहुन्छ श्री राज सावाज्यू, उहाँले 5055 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ र उहाँलाई यो धन्यवाद पत्र प्रदान गर्न गइरहेका छौँ। र उहाँ आफैमा पनि सञ्चारकर्मी पनि हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ। धेरै धेरै धन्यवाद उहाँलाई। यसै गरी अर्को हाम्रो धन्यवाद पत्र रहेको छ धरान 15 सुनसरी श्री नरेश कुमार इवारामज्यू, उहाँले 5055 रुपियाँ हामीलाई सहयोग गर्नुभएको थियो। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो एकसुका अभियानलाई अगाडि बढाउनका लागि सहयोग गरिदिनु भएकोमा। र उहाँसँगै जति पनि हाम्रो धन्यवाद पत्र र यसै गरी राष्ट्रिय चुम्लुङ सदस्य श्री ताजुक लिम्बूज्यूलाई पनि हामी आजको किरात याक्थुङ चुम्लुङको 37औं स्थापना दिवस समारोहमा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। र हामी सम्मान पत्र प्रदान गर्न गइरहेका छौँ र यो सम्मान पत्र कदर पत्र रहेको छ र यो कदर पत्र रहेको छ श्री हर्कराज चोङमाङ कयाकज्यू, धरान 16 सुनसरी, हाल हङकङ। आजको एकसुका अभियान भोलिको उच्च सम्मान भन्ने मूल नाराका साथ लिम्बू पत्रकार सङ्घ सुनसरीद्वारा लिम्बू पत्रकार पुरस्कार अक्षय कोष स्थापनार्थ मिति 2082 साल असार 1 गतेदेखि सञ्चालित एकसुका अभियान 2082मा तपाईँले स्वैच्छिक रूपमा प्रदान गर्नुभएको रु 20,220 रुपैयाँ 20 पैसा मात्र सहयोगप्रति हामी हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ। तपाईँको यो योगदान केवल आर्थिक सहायता मात्र नभई हाम्रो भाषा, लिपि, संस्कृति, मुन्धुम साहित्य, सञ्चार र समुदाय उत्थानप्रतिको तपाईँको गहिरो सरोकार, दायित्वबोध र प्रतिबद्धताको जीवन्त उदाहरण हो। हामी विश्वास गर्दछौँ कि तपाईँ जस्ता अग्रज शुभेच्छकहरूको निरन्तर साथ, सद्भाव र प्रेरणाले हाम्रो अभियान झनै सबल, सशक्त र दीर्घकालीन रूपमा रूपान्तरित हुनेछ। यसै अवसरमा तपाईँप्रति हाम्रो उच्च सम्मान प्रकट गर्दै यो कदर पत्र मार्फत पुनः एकपटक हार्दिक आभार व्यक्त गर्दछौँ। सदैव यस्तै साथ, सद्भाव र सहयोगको अपेक्षासहित तपाईँको उत्तरोत्तर प्रगति र समृद्धिको शुभकामना व्यक्त गर्दछौँ। नोगेन सेवारो, अध्यक्ष स्वर्णिमाङ थुम्बो लिम्बू, सचिव टिना चोङमाङ, कोषाध्यक्ष तारादेवी लिम्बू, मिति 2082 5 महिना 17 गते मङ्गलबार। र यो कदरपत्र ग्रहण गरिदिनु हुनका लागि श्री हर्कराज चोङमाङ कयाकज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। र उहाँको आफन्तको रूपमा प्रतिनिधि उपस्थित हुनुभएको छ जीवन केयुङज्यूलाई हामी अगाडि आमन्त्रण गर्न चाहन्छौँ भने यो प्रदान गरिदिनु हुनका लागि चाहिँ हाम्रो धन्यवाद पत्र प्रदान गर्नुहुने मोहन हुक्पा चोङमाङज्यू, यसै गरी र यसको लागि चाहिँ हामी आजको प्रमुख अतिथि डाक्टर योगेन्द्र पालुङवाज्यूको तर्फबाट हामी यो प्रदान गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। र अन्य महानुभावहरूलाई पनि सरिक भइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हर्ष सुब्बाज्यू, यसै गरी नरेश इवारामज्यू, मोहन हुक्पा चोङमाङज्यू, दिलकुमारी हुक्पा चोङमाङज्यू, सङ्गीता सुब्बाज्यू, दुर्गामाया लिम्बूज्यू, चन्द्रमाया लिम्बूज्यू र धेरै धेरै धन्यवाद दिन चाहन्छु। 20,220 रुपैयाँ 20 पैसा हामीलाई सहयोग गरिदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्य धन्यवाद पत्र पनि हामी यहाँहरूमाझ पढेर सुनाउन चाहन्छौँ। र हामीलाई टङ्क बहादुर कचवालज्यू, फुङलिङ 4 ताप्लेजुङ, हाल पोल्यान्डमा हुनुहुन्छ, उहाँले हामीलाई नगद रु 6001 रुपैयाँ सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसै गरी हुनुहुन्छ शेरबहादुर स्पोज्यू, धरान 10 सुनसरीबाट, उहाँले 5555 रुपैयाँ हामीलाई सहयोग गर्नुभएको छ, धेरै धेरै धन्यवाद उहाँलाई। र यसै गरी इन्द्रप्रसाद नाल्दोज्यू, बया क्षेत्र सुनसरीबाट, उहाँले 5055 रुपैयाँ हामीलाई सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
दिन चाहन्छौँ हामी। र यसै गरी हुनुहुन्छ सीता आर्ट्स मार्टबाट प्रोपाइटर धरान 15 सुनसरी, उहाँलाई पनि हामीले यो धन्यवाद पत्र प्रदान गरेका छौँ। र यसै गरी सिंहबहादुर महादेवज्यू, उहाँले 5555 रुपियाँ सहयोग गर्नुभएको छ धरान 11 सुनसरीबाट, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी नकन्द्र केरुङज्यू धरान 15 सुनसरीबाट उहाँले 5005 रुपियाँ सहयोग गर्नुभएको छ, धेरै धेरै धन्यवाद उहाँलाई। साथै सहयोग गर्नुहुने र ललिता नेम्बाङज्यूलाई म यो धन्यवाद पत्र प्रदान गरिदिनु हुनका लागि म अगाडि आमन्त्रण गर्न चाहन्छु ललिता नेम्बाङज्यूलाई। र यो धन्यवाद पत्र ग्रहण गरिदिनु हुनका लागि श्री शेरबहादुर स्पोज्यू धरान 10 सुनसरीबाट 5555 रुपियाँ सहयोग गर्नुभएको छ र यो ग्रहण गरिदिनु हुनका लागि शिव स्पोज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र लिम्बू पत्रकार सङ्घ सुनसरीले एकसुका अभियान मार्फत हामीले लिम्बू पत्रकार अक्षय कोष स्थापनाका लागि गरिरहेको यो कार्यक्रम यहाँहरूमाझ सकिएको, आजको लागि चाहिँ प्रमाणपत्र प्रदान कार्यक्रम सकिएको र यदि कोही इच्छुक हुनुहुन्छ भने अक्षय कोषको लागि एकसुका अभियानमा जोडिन सक्नुहुनेछ र यहाँहरूको सहयोगले पक्कै पनि लिम्बू समुदायमा खटिरहनु भएको, लिम्बू समुदायबाट अगाडि बढिरहनु भएको सञ्चारकर्मीलाई प्रोत्साहनको लागि अक्षय कोषको रूपमा पुरस्कार प्रदान गर्नका लागि सहज हुनेछ भन्दै आजको कार्यक्रमबाट लिम्बू पत्रकार सङ्घ सुनसरीको तर्फबाट म मेरिना तुमसा लिम्बू बिदा माग्न चाहन्छु र यो कार्यक्रमलाई अगाडि बढाउनका लागि किराँत याक्थुङ चुम्लुङ धरान उपमहानगर समिति आयोजकलाई नै यो सम्पूर्ण कार्यक्रम उहाँहरूलाई नै हस्तान्तरण गर्दै म बिदा हुन चाहन्छु। यरिक यरिक नगेन आशीर्वाद।
धन्यवाद लिम्बू पत्रकार सङ्घ जिल्ला कार्य समितिलाई। उहाँहरूको सम्मान पत्र वितरणको कार्यक्रम सिद्धिसकेको छ र अब हामी औपचारिक कार्यक्रमको अन्त्यतिर छौँ। मैले अघि पनि उद्घोष गरिसकेका छु, हाम्रो साँझ 6 बजे चुम्लुङको 37औं स्थापना दिवसको अवसरमा भानुचोकमा दीप प्रज्वलन कार्यक्रम रहेकोले यहाँहरूको पनि गरिमामय उपस्थितिको निम्ति म तपाईँहरूलाई हार्दिक निमन्त्रणा गर्दछु र हामी यहाँ चुम्लुङ हिम परिसरमा दीप प्रज्वलन गर्नेछौँ र त्यस पछाडि भानुचोक प्रस्थान गरेर हामी भानुचोकमा पनि दीप प्रज्वलन गर्नेछौँ। अतिथि आसन ग्रहणलाई निरन्तरता दिने क्रममा किराँत याक्थुम चुम्लुङ संरक्षक समिति सदस्य सुवर्ण नेम्बाङज्यूलाई पनि म अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। र राज्यको एकात्मक नीति, भाषिक उत्पीडन, जातीय, सांस्कृतिक, धार्मिक उत्पीडनको विरुद्धमा 2046 साल भाद्र 17 गते आजैकै दिन केही चेतनशील लिम्बू युवाहरूको समूहले स्थापना गरेको किराँत याक्थुम चुम्लुङको आज 37औं स्थापना दिवस कार्यक्रम हामी मनाइरहेको छौँ र यस कार्यक्रममा अबको क्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिन हुनको निम्ति आजको यस कार्यक्रमका विशिष्ट अतिथि राष्ट्रिय चुम्लुङका सदस्य एवं धरान उपमहानगरपालिका वडा नम्बर 15 का निर्वाचित वडा अध्यक्ष श्री नरेश कुमार युवारामज्यूलाई म ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद। किराँत याक्थुम चुम्लुङको 37औं स्थापना दिवस कार्यक्रमलाई सञ्चालन गर्नुहुने सञ्चालकज्यू र स्थापना दिवस अध्यक्षता गर्नुहुने आदरणीय अध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथि किराँत याक्थुम चुम्लुङ केन्द्रीय सङ्घीय उपमहासचिव डाक्टर तथा किराँतेश्वर माविका प्रधान अध्यापक आदरणीय योगेन्द्र पालुङ्गाज्यू, त्यसै गरी अतिथिगणहरूमा चुम्लुङका केन्द्रीय सल्लाहकार हर्ष सुब्बाज्यू लगायत केन्द्रीय सल्लाहकारज्यूहरू, केन्द्रीय कमिटीका सदस्यज्यूहरू र प्रदेश कमिटीका पदाधिकारी सदस्यज्यूहरू अनि भर्खर निवर्तमान भइसक्नुभएका चुम्लुङका आदरणीय परिवर्तनका निमित्त लडिरहनुहुने अहिले निवर्तमान हुनुभएका अब सङ्घीय कमिटीका लागि तयारी हुनुभएका आदरणीय अभिभावक मोहन हुक्पा चोङमाङज्यू, त्यसै गरी डाइसमा रहेका अन्य अतिथिगणहरू, चुम्लुङका गठन भएर सञ्चालित रहेका वडा कमिटीका अध्यक्ष प्रतिनिधिज्यूहरू, जिल्लाका आदरणीय अध्यक्ष लगायत पदाधिकारी सदस्यहरू, नगरका पदाधिकारी सदस्यज्यूहरू लगायतका सबै आदरणीय सम्मानित हुनुभएका व्यक्तित्वज्यूहरू, पत्रकार, लिम्बू पत्रकार सङ्घका पदाधिकारी सदस्यहरू, सम्मानित व्यक्तित्वज्यूहरू र पत्रकारज्यूहरू, सहभागी सबैलाई म राष्ट्रिय चुम्लुङ सदस्य, यही वडाको वडाध्यक्ष म नरेश कुमार इमारम, इमारम समाजको तर्फबाट पनि र मेरो व्यक्तिगत तौरबाट यहाँलाई हार्दिक नमस्कार, सेवा। आज चाहिने हामी याक्थुम चुम्लुङको स्थापना दिवस भनेको बडो हर्ष उल्लासका साथ मनाउनु पर्ने चाड हो। चाड भए तापनि विविध कारणले कता कता हामी छरिएका छौँ, तथापि प्रतिनिधिमूलक आएका छौँ। हामीलाई हाम्रो केलाङ समूहबाट स्वागत भएको छ। यस्तै हो, केही समय र परिस्थिति बलवान हुन्छ, कहीँ कतै अगाडि धेरै चाहिने मात्रामा कार्यक्रमहरू गरेर गलिसकेको र पछाडि परिरहेको हुँदा फेरि त्यसलाई रिकभर हुँदै जाने कालखण्ड समय परिस्थिति हुँदछ। गत सालभन्दा यो साल अलिकति जनसङ्ख्या विभिन्न वडाबाट प्रतिनिधिमूलक आउनुभएका थरगतका आउनुभएको छ र पक्कै पनि अब यो 13औँ महाधिवेशन चल्ने महाधिवेशन हुन तयारी छ। त्यसमा म आदरणीय केन्द्रीय पदाधिकारीज्यूहरू, तल वडाका अहिले वडा प्रतिनिधि, जिल्ला, नगर सम्पूर्ण मेरो अनुरोध थरगतलाई समेट्नको निमित्त विधानमा के गर्नुपर्ने छ अब नछुटैकन महासङ्घको रूपमा काम गर्ने गरी यो चुम्लुङले महासङ्घको नेतृत्व अभिभावकको रूपमा नेतृत्व गर्ने गरी तल थरगतले अनिवार्य जोडेर जानको निमित्त एउटा त्यो विधानमा कहाँ कसरी सकिन्छ, हुँदैन भन्ने होइन, अब हुँदैन गर्नु हुँदैन भन्ने होइन, मुलुक सङ्घीयतामा गइसकेका छ। अहिले दोस्रो कार्यकालको चुनाव पनि हाम्रो सकिन आँटिसकेका छ। त्यसो हुँदा प्र्याक्टिस गर्नु पर्यो भन्ने म एउटा अनुरोध गर्छु यो शुभकामना दिने क्रममा। र अर्को चाहिँ चुम्लुङलाई प्रदेश सरकारको तर्फबाट माननीय सदस्य रमेश कुमार बस्नेतज्यूबाट यो खोल्सालाई आदरणीय अभिभावक हाम्रा जिल्लाका नगरका पूर्व अध्यक्षहरू, निवर्तमान अध्यक्षज्यूहरू पदाधिकारी सल्लाह हुँदा मेरो यो तेस्रो कार्यकालको राष्ट्रिय पार्षद सदस्य, राष्ट्रिय सदस्य भइरहँदाखेरि यो चुम्लुङ मातहतको पश्चिमपट्टि रहेको खोल्सालाई सेलेब निर्माण गरेर अगाडि पुगाउने, यसलाई पूर्णता गर्ने भन्ने हिसाबमा हाम्रो उहाँहरूको सल्लाह हामीसँग बसिरहेको हुँदा यो आर्थिक वर्ष 82-83 माग्न त 25-30 लाख मागिएको थियो, तर प्रदेश सरकारबाट 7 लाख रुपियाँ सम्बोधन भएको छ यो निरन्तर जाने गरी। त्यसो हुँदा अहिले प्रदेश सरकारबाट 7 लाख रुपियाँ यसलाई सुरुवात गर्ने काम आयो भने स्थानीय सरकारको पनि अहिले उपमेयरज्यू आउनु भएको छ, अनि मेयर हुनुहुन्छ, विभिन्न वडाबाट पनि समेट्दै गर्ने गरी 5जना वडा अध्यक्ष त लिम्बूहरू हामी छौँ, सबै वडामा प्रस्तावना दिएर यो खोल्सालाई चाहिँ कमसेकम तल खोल्साको छ, माथि गाडीहरू राख्ने, पार्किङ गर्ने, के गर्ने भन्ने हिसाबमा अगाडि बढ्नलाई मैले यहाँहरूलाई जानकारी गरेँ र यो 7 लाख रुपियाँ प्रदेश सरकारबाट माननीय रमेश कुमार बस्नेतबाट सम्बोधन भएको छ। र अर्को कुरा चाहिँ अब यहाँ म अलि हतार भएको हुँदा अहिले हाम्रा उपमेयरज्यूले भन्नुहुनेछ, नेता हाम्रो चुम्लुङका आदरणीय अभिभावकज्यूले भन्नुहुनेछ होला, अब तयारी 7वटा प्रदेशमा 2वटा प्रदेशमा चाहिँ नि भाषा मातृभाषा आफ्नो भाषाबाट समाचार सम्प्रेषण गर्ने भएर 2वटा गण्डकी र बागमतीबाट बागमतीमा अहिले सञ्चालित छ। र यो प्रदेश सरकारले पनि अब कार्तिकबाट सुरु हुने गरी भनेर लिम्बू र मैथिलीबाट चाहिँ भाषा, लिम्बू भाषाबाट समाचार सम्प्रेषण गर्नलाई त्यो नीति तयार गरिसकेका छ, घोषणा हुन बाँकी होला जस्तो लाग्यो मलाई। त्यसो हुँदाखेरि हामी लिम्बूहरू यो मानेमा त्यो यदि त्यो घोषणा भइसकेको दिनमा चाहिँ अलिक खुसी व्यक्त गर्नुपर्छ कि, किनभने अघि यहाँ यति मात्रै म लिम्बूको छोरो, अहिले मेरो 60 वर्षको यात्रामा छु, चुम्लुङमा निरन्तर यात्रा अगाडि छु, तर मलाई लिम्बूबाट बोल्न आउँदैन, कुरा चाहिँ बुझ्छु, फेरि सेवारो भन्न चाहिँ आउँछ भने भाषा भनेर भाषाबाट समाचार सम्प्रेषण हुँदाखेरि हामीले गर्व लिने कि नगर्ने, गर्व गर्ने कि नगर्ने भन्ने सन्दर्भमा अहिले सङ्घीयताको मूल्य मर्मअनुसार प्राप्त गर्न आँटिएका चिज प्राप्त गर्नलाई लगभग विरोध नगरिकन समर्थन जनाएर ग्रहण गर्दा राम्रो हुन्छ कि भन्ने कुरा मैले राष्ट्रिय पार्षद, राष्ट्रिय सदस्यको तर्फबाट पनि यति कुरा राख्दै आगामी दिनमा सबै थरगतलाई यो आउने महाधिवेशनले अनिवार्य गराएर थरगतलाई समेटेर अनि वडाका सबै वडा चुम्लुङका आदरणीय अध्यक्ष प्रतिनिधिहरू जति आएका छौँ, अनिवार्य चुम्लुङको 38औँ स्थापना दिवसमा चाहिँ त्यो जिल्ला नगरले गरेको आयोजना, केन्द्र समेतको आयोजनामा सहभागी हुनुपर्छ। हामीहरूको आफ्नो चाहिँ नि चुम्लुङहरूको स्थापना दिवस भनेको चाड हो, यहाँ हामी देखिनुपर्छ। त्यसो हुँदा अघि केन्द्रीय सल्लाहकार आदरणीय हाम्रो आमा दिदी चेली दुर्गामाया लिम्बूजीले भन्नुभएको छ, त्योसँग जोडिनु पर्यो। त्यसो हुँदा थरगत भएर थरगत आफै हाबी भएर जाने, थरगत आफै ठुलो हुने भने चुम्लुङको अर्थ के? 47 सालमा किराँत याक्थुङ चुम्लुङ दर्ता हुँदाखेरि थरगत कहाँ थियो? अहिले जन्मियो, लडाइँ गर्यो, जिरोदेखि यहाँसम्म आज चुम्लुङले अगाडि चुम्लुङ क्रियाकलाप अगाडि बढाउँदा थरगतहरू पछ्याएर जानुपर्छ, पर्दैन। जिल्ला नगर मात्रै केन्द्र मात्रै हो भनेर जाने भने थरगत आफ्नो ठाउँमा अगाडि बढ्ने, सम्पत्तिको रूपमा बिल्डिङ बन्ने, व्यवसाय बन्ने, आफ्नो आत्मनिर्भर बन्ने भने चुम्लुङलाई परनिर्भर राख्यो भने हाम्रो अस्तित्व कहाँ रहने भन्ने कुरामा पनि केन्द्रीय पदाधिकारी, केन्द्रीय सदस्य, जिल्ला नगरका पदाधिकारीज्यूहरू यसमा आतुर हुनुहुन्छ जोड्नको निमित्त, जोड्नको निमित्त। मलाई लाग्छ, म चाहिँ गत साल पनि मैले बोलेको थिएँ, योपल्ट पनि यही कुरा, अर्को साल पनि म आएर यो कुरा राख्नेछु। हामी सबै एकताका साथ अगाडि बढौँ र 38औँ स्थापना दिवस यो आँटी नआँटी गरौँ। अनिखेर ओहो ल लिम्बूहरू चाहिँ नि यो आफ्नो स्थापना दिवस चाड मनाउने सिधा आयो भन्ने खालको चाहिँ एउटा प्रचार जाने हुन्छ भन्ने कुरा राख्दै फेरि पनि सफलताको शुभकामना दिँदै मेरो भनाइ अन्त्य गरेँ। नमस्कार, सेवा रहो।
धन्यवाद आफ्नो शुभकामना मन्तव्यको लागि राष्ट्रिय चुम्लुङ सदस्य एवं धरान उपमहानगरपालिका वडा नम्बर 15 का निर्वाचित वडा अध्यक्ष नरेश कुमार युवराजज्यूलाई र आज किराँत याक्थुम चुम्लुङ धरान उपमहानगर समितिद्वारा आयोजित कियाचुको 37औं स्थापना दिवस कार्यक्रममा आयोजकको तर्फबाट विशिष्ट अतिथिको निमन्त्रणालाई स्वीकार गरेर आइदिनुभएका धरान उपमहानगरपालिकाका उपप्रमुख श्री ऐन्द्र विक्रम बेगाज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गराउँदै उहाँलाई पनि छोटो शुभकामना मन्तव्यको निम्ति म हार्दिक आग्रह गर्दछु।
हुन्छ, धन्यवाद। कार्यक्रम सञ्चालक मित्र, यो अलि अग्लो बनाउँ क्या हो, अप्ठ्यारो लाग्यो हो, खोज्दै ल्याउनु हो, मुखमा नपुगेन। धन्यवाद कार्यक्रम सञ्चालक मित्र। किराँत याक्थुङ चुम्लुङको 37औं स्थापना दिवसको उपलक्ष्यमा आयोजित यस कार्यक्रमका अध्यक्षज्यू, यसैगरी यो 37औं स्थापना दिवसलाई भव्य र सभ्य रूपमा सफल बनाउनका निम्ति उपस्थित हुनुभएका आदिवासी जनजाति महासङ्घका विभिन्न जातीय संस्थाका प्रतिनिधिहरू, वडा अध्यक्षज्यू, किराँत याक्थुङ चुम्लुङका जिल्ला कार्य समितिका पदाधिकारीज्यूहरू, केन्द्रीय समितिका पदाधिकारीज्यूहरू, यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल बनाउनका निम्ति उपस्थित हुनुभएका राजनीतिक दलका प्रतिनिधिहरू, सहभागी सम्पूर्ण उपस्थित महानुभावज्यूहरू, पत्रकार साथीहरू, नमस्कार, अभिवादन, सेवारो। म सर्वप्रथम त यो किराँत याक्थुङ चुम्लुङको 37औं स्थापना दिवसको उपलक्ष्यमा सम्पूर्ण याक्थुङ चुम्लुङ परिवारलाई म हार्दिक बधाई शुभकामना दिन चाहन्छु। यो 37औं वसन्त पार गर्दै गर्दाखेरि पक्कै पनि याक्थुङ चुम्लुङले थुप्रै भण्डर, ठक्कर, सारा गारा, अप्ठ्यारा, सजिलाहरू पार गर्दै आएको छ। यो याक्थुङ चुम्लुङको खास उद्देश्य, खास लक्ष्य भनेको आफ्नो भाषिक अधिकार, आफ्नो सांस्कृतिक अधिकार, आफ्नो जातीय अधिकारलाई स्थापित गर्ने, यसको विकास प्रवर्धनको निम्ति आफ्नो भूमिका निर्वाह गर्ने उद्देश्यका साथ राज्यको नीति, राज्यको ऐन कानुनलाई पूर्ण रूपमा परिपालना गर्दै अगाडि बढेर स्थापित भएको एउटा संस्था हो। त्यही भूमिका निर्वाह गर्दै किराँत याक्थुङ चुम्लुङले लिम्बू समुदायको सबै सांस्कृतिक पर्वहरू, जातीय पर्वहरू र आफ्नो धार्मिक पर्वहरू, धार्मिक कुराहरूलाई चाहिँ नि मनाउँदै आएको छ। मलाई गर्व पनि लाग्छ। वास्तवमा हामीले हाम्रो भाषिक अधिकारको नारा मात्र डर लागिरहेछ। मैले अघि उहाँलाई पनि भने, अलि उमेर पुगेका अलि जेठापाकाहरू मात्रै कार्यक्रममा भेला हुने, च्याब्रुङ बोक्नु सक्ने मात्रै अलि भेला हुने खालको चाहिँ नि स्टाइलले अगाडि बढिरहेको छ। यो ढङ्गले हाम्रो पुस्ता हस्तान्तरणमाथि प्रश्न उठ्न सक्छ। त्यसैले गर्दा हिँड्न सक्ने बच्चादेखि लिएर वृद्ध आमाहरूसम्मले अपनत्व ग्रहण गर्ने टाइपले हामीले कार्यक्रमहरू तय गर्नुपर्छ। त्यो ढङ्गले कार्यक्रमहरू चाहिँ अगाडि बढाउनु पर्छ। त्यसको मोडलको बारेमा तपाईँहरू नेतृत्व हुनुहुन्छ, छलफल गर्नुहोस्, सल्लाह गर्नुहोस्। होइन, धानात्मा छ छैन, बुढाबुढी त छैनन्, ठुल्ठुला मात्रै छन्। होइन, बच्चालाई पनि सिकाउनु पर्यो नि त। साकेला सिलीमा हेर्नुहोस् त, सानो बच्चा पनि उभिएर चाहिँ नि साकेला सिली नाच्दै गरेको हुन्छ। तपाईँ चाहिँ नि लाखे जात्रामा हेर्दाखेरि तपाईँ हेर्नुहुन्छ, सानो बच्चा पनि त्यो के अरे त्यो उल्लाएर चाहिँ नि नाच्दै गरेर आफ्नो चपमा रमाइरमाइ हिँडेको देखिन्छ हेर्नुहोस्। र कार्यक्रममा हेर्दा त्यही ढङ्गले सहभागी भएको देखिन्छ। तर हाम्रो याक्थुङ चुम्लुङको कार्यक्रमहरूमा त्यो लेभलको, त्यो ढङ्गको चाहिँ नि उपस्थिति चाहिँ हुँदैन। फेरि यसो भन्दा गर्दाखेरि जेठो पाकाहरू, अलिक सिनियरहरूको सहभागिता प्रशस्त देखिन्छ, तर बच्चादेखि युवाहरूलाई जोड्ने कुरामा चाहिँ अलिकति केही एउटा स्किम ल्याएर अगाडि बढ्नुपर्छ कि भन्ने मलाई लागेको। यसो भन्दाखेरि तपाईँले अन्यथा नलिनु होला, किन मैले जे देखेँ त्यो भनेको। किन भन्दाखेरि साकेला सिली बज्दै गर्दा त्यो बच्चा सानो नानीले पनि यसो गर्न थालिहाल्छ कि त्यो के अरे लाखे उता माथि कुद्न थाल्यो भने बच्चा अघि पछि कुदेर त्यो चाहिँ नि हेर्न दौडिरहेको देखिन्छ हेर्नुहोस्। तर च्याब्रुङ बजाउँदै गर्दाखेरि नानीहरूले चासो दिएर हेरेको देखिँदैन। हामीले धान नाचेर उभिएको देख्दै गर्दाखेरि हाम्रा बच्चाहरूले चाहिँ त्यो चाहिँ आफ्नै हो भन्ने अनुभूति गर्दैन। हो, त्यो खालको प्लान चाहिँ बनाएर जानुपर्छ। हामीले हाम्रो संस्कार संस्कृतिहरूलाई बचाउने हो भने, हाम्रो भाषाहरूलाई बचाउने हो भने आउने पुस्ताहरूलाई जोड्ने कार्यक्रम पनि बनाएर लैजानुपर्छ, जोडिनुपर्छ भन्ने मलाई लाग्दछ। र आज निश्चय नै यो 37औं वसन्त यो याक्थुङ चुम्लुङले पार गर्दै गर्दाखेरि अब थुप्रै अप्ठ्याराहरूलाई सामना गर्दै आफ्नो भाषिक अधिकार, सांस्कृतिक अधिकारलाई स्थापित गर्नुभएको, मतलब स्थापित गरेर अगाडि बढेको छ यो संस्थाले। त्यो निरन्तर गरिराख्नु पर्दछ। यो सबैको साझा संस्था हो, होइन? अब बेला बेला एउटा दुईवटा चाहिँ नि बहस झिकेर एउटा चाहिँ नि आफ्नो चाहिँ नि के विषयहरू उठाएर केही मान्छेले अरू तर्क बहस गरे पनि याक्थुङ चुम्लुङलाई, किराँत याक्थुङ चुम्लुङलाई लिम्बू समुदायले आफ्नो मातृ संस्थाकै रूपमा मान्दै आएको छ, होइन? हुन त बहस थुप्रै हाम्रो लिम्बू समुदायमा थुप्रै बहसहरू सफल चल्ने गरेका छन्।
मान्छु मान्दिनँ, हुन्छ हुँदैन, यता बाटो त्यता बाटो भन्ने बहसहरू चल्छन्। तर आधारभूत रूपमा अहिले लिम्बू समुदायको भावनालाई समेटेर नेतृत्व गरेको संस्था किराँत याक्थुम चुम्लुङ भएकोले ती अलिकति विमति रहेका, अलिअलि चाहिँ बहस रहेका विषयवस्तुहरूलाई पनि जोड्दै मूलधार किराँत याक्थुम चुम्लुङलाई मूलधारमै उभ्याएर लिम्बू समुदायको चाहिँ मुख्य संस्थाकै रूपमा निरन्तर उभ्याउनको निम्ति तपाईँहरू लाग्नुहोस्। त्यसका निम्ति यो समुदायका चाहिँ भावनालाई जोड्नको निम्ति अब कहिलेकाहीँ अप्ठ्यारा बहसहरूमा पनि सरिक हुनुपर्ने हुन्छ, कहिले अप्ठ्यारा विषयवस्तुहरूलाई पनि आफूले चाहिँ आफ्नो उपस्थिति जनाएर त्यसलाई चाहिँ आफ्नो बाटोमा ल्याउनु पर्ने हुन्छ। त्यो कुरामा तपाईँहरू नडराइकन अगाडि बढ्नुहोस्। कहिलेकाहीँ बहसहरू गर्दाखेरि निर्मम भएर बहस गर्नुपर्ने स्थिति आउन सक्छन्, होइन? कहिलेकाहीँ चाहिँ नि अलिअलि चाहिँ नि मान्छेले नमिठो लाग्ने गरी बोल्नुपर्ने हुन सक्छन्, तर त्यो बोलेर भए पनि उहाँहरूलाई कन्भिन्स गरेर अगाडि लानको निम्ति याक्थुम चुम्लुङले प्रयत्न गर्नुपर्छ। कहिलेकाहीँ भाषामा त त्यत्रो धेरै लिम्बू समुदायको विवाद छैन, तर धार्मिक मुद्दामा आइसकेपछि चाहिँ नि दायाँ र बायाँका कुराहरू चाहिँ नि निस्केर अलिकति चाहिँ नि दिमाग खराब हुन्छ। तर त्यो कुरालाई पनि याक्थुम चुम्लुङले चाहिँ ओनरसिप लिएर चाहिँ जोडेर लाने प्रयत्न गर्नुपर्छ। धान नाच्दा मन जोडिन्छ, मुटु जोडिन्छ, हाकपारी गाउँदा मन जोडिन्छ, मुटु जोडिन्छ, अरू सांस्कृतिक पर्वहरूमा पनि जोडिन्छ। तर धर्मको कुरा गर्ने बित्तिकै सिङजुरो पलाएर यति लामो लामो जुरो उठाएर चाहिँ जुझ्न थाल्छौँ, आफ्नो तर्क राख्न थाल्छौँ। त्यो चाहिँ राम्रो भएन, होइन? मिलाएर जानको निम्ति त्यो पनि बहस गर्न सकियो, तर त्यसले चाहिँ नि उतिर लैजानु हुँदैन जस्तो मलाई लाग्छ। र म फेरि पनि भन्छु, 37औँ स्थापना दिवस जो भव्य र सभ्य रूपमा किराँत याक्थुम चुम्लुङ धरानले मनाइरहेको छ, म स्थापना दिवसको उपलक्ष्यमा आयोजित यस कार्यक्रम भएकोले तपाईँहरूको त्यो चाहिँ योगदान, विगतको योगदान, इतिहास संरक्षण गर्ने योगदानलाई उच्च सम्मान गर्दै, तपाईँहरूको संस्कृति संरक्षण गर्ने योगदानलाई उच्च सम्मान गर्दै, तपाईँको भाषिक सांस्कृतिक अधिकारलाई चाहिँ नि प्रवर्धन गर्नको निम्ति गरेको योगदानलाई उच्च सम्मान व्यक्त गर्दै तपाईँहरूको बाँकी यो याक्थुम चुम्लुङको बाँकी यात्रा पनि एकदम अविराम सबैको अभिभावकीय संस्थाको रूपमा अगाडि रहँदै अगाडि बढोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
धन्यवाद आफ्नो शुभकामना मन्तव्यको लागि। आजको यस कार्यक्रमका विशिष्ट अतिथि एवं धरान उपमहानगरपालिकाका उपप्रमुख श्री ऐन्द्र विक्रम बेगाज्यूलाई। हामी कार्यक्रमको अब लगभग अन्त्य अन्त्यतिर छौँ। हामी साँझ 6 बजे यहाँ चुम्लुङ हिममा 37औँ स्थापना दिवसको अवसरमा दीप प्रज्वलन कार्यक्रम गरी भानुचोकमा पनि सहभागी भएर हामी दीप प्रज्वलन कार्यक्रम गर्ने नै छौँ। मैले यो पुनः तपाईँहरूलाई स्मरण गराउन चाहेँ र आजको यस किराँत याक्थुम चुम्लुङ धरान उपमहानगर समितिद्वारा आयोजित चुम्लुङको 37औँ स्थापना दिवस कार्यक्रमको यस कार्यक्रमलाई सम्बोधन गरिदिन हुनको निम्ति आजको यस कार्यक्रमका प्रमुख अतिथि एवं किराँत याक्थुम चुम्लुङ केन्द्रीय कार्य समितिका उपमहासचिव डाक्टर योगेन्द्र पालुङमाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हेलो, धन्यवाद। कार्यक्रमका सञ्चालक बुद्धराज लिम्बूज्यू, किराँत याक्थुम चुम्लुङको 37औँ वार्षिक उत्सव अर्थात् स्थापना दिवसको अवसरमा किराँत याक्थुम चुम्लुङ धरान नगर समितिद्वारा आयोजित यस समारोहका सभाध्यक्षज्यू, डाइसमा आसीन धरान उपमहानगरपालिकाका उपप्रमुख महेन्द्र विक्रम बेगाज्यू, चुम्लुङका सङ्घीय सचिवज्यू, सदस्यज्यू, सल्लाहकारज्यूहरू, त्यसै गरी विभिन्न थरगत थुमगत संस्थाका प्रतिनिधिज्यूहरू, चुम्लुङ जिल्लाका अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू, सल्लाहकारज्यूहरू, नगरका पदाधिकारी सदस्यज्यूहरू, त्यसै गरी यो समारोहमा आमन्त्रित अन्य विभिन्न अतिथिज्यूहरू, विद्यार्थी प्रतिनिधि भाइबहिनीहरू र सम्मान ग्रहण गर्नुहुने अघि विभिन्न विधाका व्यक्तित्वहरू र मिडियामा आबद्ध साथीहरू, यहाँहरू सबैलाई किराँत याक्थुङ चुम्लुङ सङ्घीय समिति तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार र सेवाहरू भन्न चाहन्छु। र केही क्षण साइड टक नगरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। एकछिन चुप लागौँ न है। आज यो अब मलाई प्रमुख अतिथि भनेर बोलाइहाल्नुभयो, चुम्लुङकै विषयमा बोल्नुपर्ने छ, दुई चारवटा कुरा राख्दाखेरि अब त्यो पनि दायाँ बायाँ गफ गरियो भने केही सुनिँदैन, केही बुझिँदैन। योगेन्द्र पालुङले के बोल्यो खै हामी त गफ गर्दै थियौँ भन्ने होला। त्यसले गर्दा अब यो कार्यक्रममा आइहाल्यो, यो कार्यक्रम चाहिँ भाषण गर्ने नै कार्यक्रम छ, त्यसले गर्दाखेरि एकछिन सुनिदिनु होला, एकैछिन है, एकैछिन, एकैछिन है। यो कहिलेकाहीँ अलि भाषण चाहिँ अब फल्लै हुन्छ कि दिक्क लाग्छ, तर पनि एकछिन मैले यहाँलाई अनुरोध गरेँ। र अब यो सन्दर्भ अहिले चाहिँ फेरि यो मिडियाले अब हाम्रा कुराहरू देश विदेशमा एकैछिनमा पुग्छन् पनि के, र अनि हाम्रो उपस्थिति पनि अब भव्य नै छ, ठिकै छ होइन, यसलाई अलिक बढाउनु पर्छ। र मूल कुरा चाहिँ आज के हो त भन्ने कुरामा चुम्लुङको स्थापना दिवस अर्थात् 2046 साल भाद्र 17 गते यो संस्थाको स्थापना भएको हो र आज 36 वर्ष पुगेर 37 वर्ष लाग्दैछ। र यो उमेरको हिसाबले वयस्क उमेर भयो, चुम्लुङको उमेर अहिले वयस्क उमेर हो। र त्यसले गर्दाखेरि यो संस्थाले यतिका उमेरमा यतिका वर्षमा के के गरे त, के के भए र अहिले पनि के हुँदैछ भन्ने कुराहरू चाहिँ कहिलेकाहीँ बहसको विषय बन्छ, कहिले चर्चाको विषय बन्छ, कहिले आलोचना पनि हुन्छ, कहिले चाहिँ अब प्रशंसा पनि हुन्छ। संस्थाको चुम्लुङले धेरै गरेको छ भनेर प्रशंसा पनि आउँछ र चुम्लुङले के चाहिँ गरेर भन्ने किसिमका आलोचनाहरू पनि उठेका छन्। त्यसले गर्दा आजको दिन चाहिँ अलिकति बहस गर्नुपर्ने विषय हो र संस्थाले र संस्थामा रहेका हामीले अलिकति आत्मसमीक्षा गर्ने, यसलाई अलिकति विश्लेषण गर्ने, त्यो भएकोले गर्दाखेरि म यिनै विषयको सेरोफेरोमा दुई चारवटा कुरा राख्न चाहन्छु। र यसमा अलिकति हामीले अब यहाँ चुम्लुङकै धेरै जिम्मेवार हामी भएको कारणले गर्दा पनि हामीले कहिलेकाहीँ ती कुराहरू गर्न सकिरहेका छैनौँ। हो त हो, चुम्लुङले के गरेको छैन भन्दा हो त जस्तो चाहिँ हामी भइरहेका छौँ। अनि फेसबुकमा दुई चारवटा कुरा आएकोले गर्दाखेरि है फेरि अहिले त चुम्लुङ त केही गरेको छैन रहेछ, यस्तो विवाद रहेछ भन्ने किसिमले हामी अलिकति भ्रमित पनि भएको छौँ क्या। त्यो सामाजिक सञ्जालले कहिलेकाहीँ चाहिँ होइन यस्तै भएको छरपष्ट रहेछ, विवादै विवाद रहेछ जस्तो पनि हामीलाई चाहिँ भइरहेछ। त्यसले गर्दा यस्ता कुराहरूलाई अलिकति हामीले चिरेर लानुपर्छ। र अब यो 37 वर्षको अवधिमा चुम्लुङले नेतृत्वमा धेरै व्यक्तित्वहरू अग्रजहरूले नेतृत्व गरेर कोही अब स्वर्गवास पनि भइसक्नु भएको छ धेरै अग्रजहरू, र केही अहिले पनि निरन्तर लागिरहनु भएको छ स्थापनाकालदेखि। यो दरमियानमा चुम्लुङ आफैमा एउटा सिङ्गो अलिकति राजनीतिक रूपबाट विशुद्ध होइन, यहाँ आबद्ध केही अब पदाधिकारी सदस्यहरू केही राजनीतिक विचार आस्था र निष्ठाको आधारमा विभिन्न समूह होला, तथापि अहिलेसम्म कुनै पनि राजनीतिक दलले यो संस्था मेरो भातृ सङ्गठन हो, यो संस्था हाम्रो राजनीतिक दलले ल्याएको विचारलाई चाहिँ यसले आत्मसात गरेर अगाडि बढेछ भनेर भन्न नसकेको एउटा विशुद्ध राजनीतिक संस्था हो। त्यो विशुद्धतालाई अहिलेसम्म कायम गरेको छ, यो यहाँहरूले बुझ्नै भएको होला। र अहिलेसम्मको स्थापित मान्यता नै चुम्लुङले राजनीतिक मुद्दा लिम्बू समुदायको लागि उठाएको छ, लिम्बुवानको क्षेत्रको लागि उठाएको छ, लिम्बू जातिको आत्मनिर्णयको लागि उठाएको छ। संस्कृतिको जगेर्ना गर्ने, यसको सम्वर्धन गर्ने, यसको विकास गर्ने र यसको स्तर उन्नति गरेर लाने र आम लिम्बू समुदायलाई एउटा समृद्ध समुदायको रूपमा लिम्बू समुदायलाई विकास गर्ने भनेर लिम्बू जातिहरूको विकास सम्बन्धी एजेन्डा समेत अगाडि ल्याएको छ। राजनीतिक मुद्दामा हामीले अहिलेसम्म पनि नेपाल सरकारबाट पढाइ हुने सन्दर्भका पुस्तकहरूलाई प्रकाशन गर्ने, पाठ्यक्रम तयार गर्ने कामहरू निरन्तर गर्दै गर्दै अहिले 12 कक्षासम्मको पाठ्यक्रम तयार गरेको छ। र हालसालै पनि काठमाडौँ विश्वविद्यालयसँग सहकार्य गरेर अब स्नातक तहको पाठ्यक्रम विकास गर्ने क्रममा किराँत याक्थुङ चुम्लुङले अगुवाई गरेको छ। यो कुरा हामीले हाम्रो पहलबाट अथवा चुम्लुङको पहलबाट भएको कुरालाई हामीले नकार्न सकिँदैन। त्यसै गरी हामीले अर्को उठाएको कुरा चाहिँ के हो भन्दाखेरि धर्मको कुरामा अलिकति अहिले मैले अलिकति धर्मको कुरामा अहिले पनि उपमेयरज्यूले पनि राख्नुभयो। धर्म चाहिँ भनेको वास्तवमा व्यक्तिको अलिकति अधिकारको कुरा, स्वतन्त्रताको कुरा हो। यसले अलिकति विवाद चाहिँ ल्याउन सक्दछ। र अहिले चुम्लुङले ल्याएको स्पष्ट धारणा चाहिँ के हो भन्दाखेरि तत्काललाई हामी धर्मनिरपेक्षताकै पक्षमा छौँ। लिम्बू जाति आफैमा प्रकृति पूजक हो। लिम्बू जातिले प्रकृतिलाई पुज्छ, लिम्बू जाति मुन्दुमलाई विश्वास गर्छ र लिम्बू जातिले मुन्दुममा आधारित विधि विधानलाई आत्मसात गर्दै अगाडि बढ्दछ। तर सामूहिक र एउटा समुदायलाई, एउटा सम्प्रदायलाई एउटा साझा रूपबाट चाहिँ एउटा तथ्याङ्कमा राज्यलाई एउटा यो समुदायको धार्मिक के अरे तथ्याङ्कलाई एउटा एकीकृत गरेर लाने सन्दर्भमा 2048 सालदेखि हामीले मुन्दुमा आधारित हाम्रा प्रकृतिमा आधारित हामी लिम्बू जातिले साझा रूपमा किराँत धर्मलाई आत्मसात गरेर जाउँ भन्ने एउटा दृष्टिकोण मात्रै आएको। त्यहाँभित्र आफ्नै किसिमको मूल्य र मान्यता होला र यी कुरालाई पनि आगामी महाधिवेशनबाट र आगामी दिनहरूमा चर्चा र बहसको विषय र अझै यसका तार्किक कुराहरू नयाँ कुराहरू आउन सक्छन् भने त्यो ढङ्गबाट अगाडि बढ्न जान सकिनेछ भन्ने चुम्लुङको अझै पनि स्पष्ट धारणा छ। त्यसले गर्दाखेरि लिम्बू जातिको धर्ममा हामी त्यस्तो ठुलो विवादित, त्यस्तो ठुलो अल्मलिनु पर्ने अवस्था नरहेको कुरा म यहाँहरूलाई राख्न चाहन्छु। र अहिले लिपिको कुरामा पनि कहिलेकाहीँ अलिकति उठिरहेको छ। लिपि वास्तवमा ठाउँ अनुसार, यो समयअनुसार आफ्नै तरिकाले यसको नामाकरण गरिएछ। आसामतिर, दार्जिलिङतिर कतै सुब्बा लिपि, कतै लिम्बू लिपि पनि भन्ने चाहिँ गरिएको देखियो। नेपालमा चाहिँ 2032 सालतिर नेपाल तत्कालीन श्री 5 सरकारमा त्यहाँ विभिन्न माध्यमबाट किराँत लिपि भनेर चाहिँ राजपत्रमा यसको उल्लेख भएको छ। तर अब यो लिपि वास्तवमा हाम्रो समुदायले प्रयोग गर्ने एउटा आधिकारिक लिपि नै हो। अब यसलाई नामाकरण के गर्ने र यसलाई नामाकरण के गर्दा राम्रो हुन्छ भन्ने कुरा त अझै छलफलको विषय चाहिँ छ, तर यसले विभाजन ल्याउने, यसमा झगडा गर्नुपर्ने अवस्था चाहिँ म देख्दिनँ। किराँत लिपि भनेर चाहिँ यसलाई नामाकरण गरियो, कतै कतै सुब्बा लिपि बन्यो, कतै लिम्बू लिपि बन्यो, कतै याक्थुङ लिपि भनिँदैछ, कतै श्रीजङ्गा लिपिहरू भनिँदैछ। र श्रीजङ्गाले यो भाषा, यो लिपिको पुनरुत्थान गरेको, यसको संरक्षण गरेको र यही भाषा लिपिको सन्दर्भमा चाहिँ शहादत समेत प्राप्त भएको कारणले उहाँको नाम पनि यो लिपिसँग चाहिँ जोडिन्छ भन्ने मान्यता चाहिँ चुम्लुङको हो। त्यसरी जोडिँदा अब यो लिम्बू लिपि, सुब्बा लिपि, किराँत लिपि भन्दा पनि यसलाई किराँत श्रीजङ्गा लिपि भन्दा चाहिँ राम्रो हुन्छ भन्ने अहिलेको ठम्याइ हो। अब यसमा कतिवटा चाहिँ नि के अरे वर्णहरू, कति चाहिँ अब के अरे अक्षरहरू थपिए घटे भन्ने भन्दा पनि यसको प्रयोग चाहिँ महत्त्वपूर्ण कुरा हो। यसको प्रयोगमा अपनत्व गर्ने हाम्रो भन्ने कुरामा सही छ, तर हाम्रै मात्रै हो, हामी बाहेक अरूको होइन, अथवा अरूले प्रयोग गर्नु हुँदैन, अथवा चाहिँ अरूले चाहिँ यसको चाहिँ के अरे छनौट गर्नु पाउँदैन भन्ने कुराले चाहिँ कतै हामी सङ्कुचित भइन्छ कि भन्ने मात्रै हो। किराँत श्रीजङ्गा लिपि अथवा श्रीजङ्गा लिपि भनौँ र हाम्रो प्राचीन लिपि हो। यो लिपिलाई अरूले पनि प्रयोग गर्छन्, अरूले पनि यसलाई चाहिँ के अरे व्यवहारमा ल्याउँछन् भने त्यो प्रयोग गर्नु चाहिँ अथवा त्यसको उपयोगले यसको आकार बढ्छ अथवा यसको चाहिँ के अरे प्रयोग गर्ने सङ्ख्याहरू बढ्छ भने त यो भाषा आफै धनी, आफै शक्तिशाली र आफै ठुलो हुन्छ। जति धेरैले प्रयोग गर्यो, जति धेरैले बोल्यो, त्यति यसको चाहिँ वृद्धि र विकास भएर जान्छ भन्ने चाहिँ मान्यता चुम्लुङको हो। तर अब लिम्बूले मात्रै बोल्नुपर्ने, लिम्बूले मात्रै प्रयोग गर्नुपर्ने, लिम्बूकै मात्रै भन्ने ढङ्गबाट गइयो भने चाहिँ यसको वृद्धि विकासमा, यसको प्रवर्धनमा, यसको चाहिँ स्तर उन्नतिमा चाहिँ साँघुरोपन आउँछ कि भन्ने मेरो एउटा व्यक्तिगत ठम्याइ हो। त्यस कारणले गर्दा यो लिपिमा पनि त्यस्तो विवाद गरेर जानुपर्ने अवस्था देखिँदैन। र अब यसै गरी अब भाषाको कुरामा पाँच थरे छ थरे अब फेदाफेदी जेसुकै भए तापनि हामीमा त्यो अङ्ग्रेजीमा सिनोनिम भने जस्तै, नेपालीमा पर्यायवाची भने जस्तै हामी त्यसलाई सहजै रूपमा मिलाउन बुझ्न सकिन्छ। र अहिले अब भएको कुरा चाहिँ के हो भन्दाखेरि चुम्लुङले विगत लामो वर्षदेखि यो भाषा लिपिको सन्दर्भमा, यो भाषालाई जगेर्ना गर्ने सन्दर्भमा यो सरकारी कामकाजी भाषा हुनुपर्छ, राष्ट्रिय भाषा हुनुपर्छ। अहिले नेपाल सरकारले नाम मात्रको राष्ट्रिय भाषा त भन्यो, तर यसलाई राज्यले प्रयोगमा ल्याउन आउने गरी दिनुपर्छ भन्ने हाम्रो पहिलादेखिको अडान अहिले प्रदेश सभामा गएर अड्केको छ। बागमती प्रदेशमा नेवार र तामाङ भाषा सरकारी कामकाजी भाषा भएर घोषणा भइसक्यो। गण्डकी प्रदेशमा तपाईँको तमु र मगर भाषा घोषणा भइसक्यो भने त्योभन्दा अगाडि चाहिँ यो 1 नम्बर प्रदेशमा लिम्बू र मैथिली भाषा सरकारी कामकाजी भाषा हुनुपर्छ भनेर भाषा आयोगले सिफारिस गरेको छ। तर प्रदेश सरकारले त्यसलाई अनुमोदन गरेको छैन, त्यसलाई के पास गरेको छैन। त्यो पास गराउनु पर्छ भन्ने त हामी लागिरहेको छौँ। भाषा आयोगलाई समेत त्यो भाषा कामकाजी हुनुपर्छ भनेर दबाब दिने एउटा आधिकारिक संस्था, एउटा जिम्मेवार संस्था भनेको किराँत याक्थुङ चुम्लुङ हो। त्यसले गर्दाखेरि चुम्लुङले आफ्नो उद्देश्य बमोजिम सारा कामहरू, सारा जिम्मेवारीहरू अगाडि ल्याएको कुरा यहाँहरू समक्ष मैले बताइरहनु त्यति जरुरी पर्दैन, तर मैले पुनरावृत्ति गरेँ यहाँ। र त्यसै गरी अहिले अलिकति राजनीतिक आन्दोलनमा कोशी नाम खारेजीको आन्दोलनको नेतृत्व पनि चुम्लुङले विगत 2.5-2 वर्षदेखि गरिरहेको छ। हामीले किन यो आन्दोलन गऱ्यौँ भन्दाखेरि पहिचानको आधारमा 1 नम्बर प्रदेशको नामाकरण गर्नुपर्छ। पहिचानको आधारमा यो नामाकरण नभएको कारणले हामीले यसको खारेजीको आन्दोलनको नेतृत्व गरेको। यसमा चुम्लुङले अगुवाई गरेको आन्दोलनमा एकजना युवाले शहादत प्राप्त गर्नुभएको छ, जो लाज्याङ लिम्बू हुनुहुन्छ। उहाँले यो कोशी नाम खारेजीमा शहादत प्राप्त गर्नुभयो। यो अवसरमा म उहाँको आत्माको चिर शान्तिको कामना र उहाँको त्यागको, उहाँको बलिदानीको म उच्च सम्मान र श्रद्धासुमन अर्पण गर्न चाहन्छु। र अझै पनि त्यो आन्दोलन निरन्तर हाम्रो चलिरहनेछ। यसलाई वैचारिक रूपबाट, यसलाई सडकबाट, यसलाई सदनबाट पनि हाम्रो मान्छेले गरून् भन्ने हाम्रो व्यापारीलाई त्यो मौलिक संस्कृति बोकेको स्थानलाई सुम्पिएको छ। केही दिन अगाडि मन्त्री परिषदको बैठकले त्यो राष्ट्रिय महत्त्वको उद्योगको रूपमा लिएर एउटा व्यापारीले चलाएको व्यापारलाई राष्ट्रिय महत्त्वको उद्योगको रूपमा मान्यता दिएर राष्ट्रिय सुरक्षा दिने निर्णय गरिरहेको छ। तर त्यो टिक्नेवाला छैन। तथापि राज्यको यो कदम सही छैन भन्ने चुम्लुङको निष्कर्ष हो। त्यही बमोजिम हामी त्यहाँ केबल कार बन्नु हुँदैन, केबल कार बनाउनु दिइँदैन र केबल कार बनिगयो भने त्यो टिक्दैन भन्ने हाम्रो अझै पनि स्पष्ट दृष्टिकोण छ। त्यस कारणले गर्दा हामी त्यो किसिमका सङ्घर्षहरूमा पनि हामी लागिरहेका छौँ भने हाम्रो सङ्गठनिक अवस्था चुम्लुङले देश विदेशमा आफ्नो सङ्गठनलाई कसरी विस्तार गरिरहेको कुरा पनि म यहाँ सार संक्षेपमा राख्न चाहन्छु। के त हामी एउटा वार्डमा खुम्चेको यो संस्था हो त? के यो दुई चारवटा जिल्लामा दुई चारजना मान्छे भएको संस्था हो त? र अहिले केही सामाजिक सञ्जालमा त्यो रूपबाट व्याख्या गरिदिएको छ। एउटा वार्डमा दुई चारजना मिलेर खोलेको संस्था र 37 वर्ष अगाडि स्थापना भएको देश विदेशमा सङ्गठन भएको संस्थालाई हाराहारीको सङ्गठनमा चाहिँ तुलना गरेर पनि कहिलेकाहीँ खिसी टिप्पणी गरेको देखिन्छ। यो कुराबाट नि हामी स्पष्ट हुनुपर्छ। र यो सन्दर्भमा मैले साङ्गठनिक कुरा अलिक बताउँदै थिएँ। अहिले नेपालमा स्थापना भएको किराँत याक्थुङ चुम्लुङ नेपालभित्रको सङ्गठनमा दुईवटा प्रदेश समिति छ, लिम्बुवान प्रदेश समिति, नेवा तामसालिङ प्रदेश समिति र 12 जिल्ला, लिम्बुवानको 9 जिल्ला, उपत्यकाको 3 जिल्ला, चितवन र हालसालै पोखरामा पनि काशी जिल्ला सम्मेलन गठन भएर अहिले जिल्ला समिति यसरी विस्तारित भएको छ। गाउँ नगर समितिहरू सयौँको सङ्ख्यामा रहेको छ। वडा समितिहरू हजारको नजिकमा पुगेको छ। विश्वका 21 भन्दा बढी देशमा यसको संरचना फैलिएको छ। 21वटा देश नाग्यो।
किराँत याक्थुङ चुम्लुङ युके, किराँत याक्थुङ चुम्लुङ हङकङ गरेर 21वटा देशमा यो संस्थाको संरचना लगभग मिल्दोजुल्दो गरी अगाडि साङ्गठनिक रूपबाट काम भइरहेको छ। त्यसै गरी विभिन्न विषयका समितिहरू 8वटा छन्। आफ्नो स्वामित्वमा आफ्नो भवन, लगभग लिम्बुवानका सबै जिल्लामा आफ्नै भवन, आफ्नै चाहिने के अरे परिसर, आफ्नै हलहरू भएको कार्यालयहरू छन्। भेल्लीमा पनि काठमाडौँ र ललितपुर दुईटैमा ठुल्ठुला भवनहरू निर्माण भएका छन् र अरबभन्दा माथिको जायजेथा भएको किराँत याक्थुङ चुम्लुङ आज साङ्गठनिक रूपबाट सानातिना कुराहरूले अल्मलिएर नअल्मलिने अवस्थामा एउटा निरन्तर चलिरहने, निरन्तर बगिरहने एउटा संस्थाको रूपमा अगाडि बढेको छ र हामीले गौरव गर्नुपर्छ। हामी हुन त के अरे यसमा हामीले के अरे ठुलो के अरे उक्सिने अथवा आफूले आफूले फुर्किने अवस्था त होइन, तर नेपालको आदिवासी जनजाति आन्दोलनको नेतृत्व गर्ने एउटा शक्तिशाली, एउटा सशक्त सङ्गठन किराँत याक्थुङ चुम्लुङ हो। संस्थागत रूपबाट निरन्तर चल्ने एउटा सङ्गठन आदिवासी जनजातिहरू समुदायभित्रको किराँत याक्थुङ चुम्लुङ एउटा महत्त्वपूर्ण सङ्गठन हो। त्यो कुरामा हामीले गौरव गर्नुपर्छ, त्यो कुरालाई हामीले आत्मसात गरेर अगाडि बढ्नुपर्दछ। र केही संस्थाहरू समानान्तर उद्देश्यहरू बोकेका, केही उद्देश्यहरू मिल्दैजुल्दै बोकेका सङ्गठनहरूसँग हामी त्यो किसिमको प्रतिस्पर्धामा जाने हाम्रो अवस्था होइन। धेरै संस्थाहरू खोलिन्छन् र संस्थाहरू खोलिनु आफै नराम्रो होइन। अहिले याक्थुङ चुम्लुङ मात्रै पनि छ होइन, अनि हामी मान्छेहरू के झुकिएका छौँ, याक्थुङ चुम्लुङ भन्छ, यता किराँत याक्थुङ चुम्लुङ भन्छ। यस्ता केही झुकिने कुराहरूबाट हामी झुकिनु हुँदैन। यो एउटा निरन्तर एउटा चलिरहने, एउटा निरन्तर तपाईँको प्रक्रियाबाट अगाडि बढिरहने सङ्गठन हो। त्यसले गर्दाखेरि यस्ता सानातिना आएका कुराहरूबाट चुम्लुङ विचलित हुने संस्था र विचलित हुनुपर्ने अवस्था छैन। त्यो कुरा पनि मैले आजको यस समारोहमा यहाँहरू समक्ष राखेँ। र अब त्यसै गरी म अब लामो बोल्दिनँ र अहिले चुम्लुङले लिएको चाहिँ मूल आन्दोलनको रूपमा लगेको यो दुईटा कुरा हो। एउटा पहिचानको आन्दोलन, त्यो पहिचानको आन्दोलनमा राजनीतिक अधिकारका कुराहरू आउँछन्। एउटा
एउटा प्रशंसा पत्र वितरण कार्यक्रम रहेको छ। म यो प्रशंसा पत्रको बेहोरा पढेर सुनाउने अनुमति चाहन्छु। किराँत याक्थुम चुम्लुङ 2046 जिल्ला कार्य समिति सुनसरी प्रशंसा पत्र। किराँत याक्थुम चुम्लुङको 37औं स्थापना दिवसको अवसरमा किराँत याक्थुम चुम्लुङ श्रीमती खेममाया सिंहक आम्बुहाङ छात्रवृत्ति अक्षयकोष ललितपुरबाट वितरण गरिने गरिब तथा जेएनदार छात्रवृत्ति श्री किराँतेश्वर माध्यमिक विद्यालय धरान 19 सुनसरीमा अध्ययनरत कक्षा 11, 12 निरन्तरका छात्रा सुश्री ममता लिम्बूलाई रु 10,000 नगदसहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। अध्यक्ष श्री शिव सुब्बा इस्फो। यो वितरणको निम्ति म जिल्लाका अध्यक्ष शिव इस्फो दाइलाई आग्रह गर्दै यो प्रशंसा पत्र र रकम ग्रहणको निम्ति प्रशंसा पत्र प्राप्त गर्नुहुने सुश्री ममता लिम्बूज्यूलाई म यो ड्यासमा आमन्त्रण गर्न चाहन्छु। पत्रसहित नगद जिल्ला समितिको तर्फबाट जिल्ला अध्यक्षज्यूले वितरण गर्दै हुनुहुन्छ।
मलाई चाहिन्छ क्या अरे 10,000। दर्शकवृन्द, अहिले किराँत याक्थुङ चुम्लुङको 37औं स्थापना दिवस 2082 मनाइसकेर अहिले दीप प्रज्वलन गरिँदैछ र भरे 6 बजे भान्चोकमा हुनेछ भन्दै यो भिडियो कस्तो लाग्यो आजको लागि यति नै। लाइक गर्नुहोला र सब्सक्राइब पनि गर्नुहोला भन्दै यति नै सेवारो नगेन।
होइन, हाम्रो सिमाना
ल
यो भिडियो लाउनुहोस् न, भिडियो यो नेपालको लिम्पियाधुरा र हाम्रो सिमानासम्म बाली आज
ल अहिले मन्दिर चाइना इन्डियालाई बन्द केपी ओली फेरि
नेपालको सीमाना यहाँसम्म हो। यो भारत र चीनले एउटा व्यापारिक सम्झौता गरेको छ, त्यो पाइँदैन।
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 तपाईँको विरोध?
असहमति।
अहिले 37औँ किराँत याक्थुङ चुम्लुङ 37औँ स्थापना दिवस समापन च्याब्रुङ नाच हुँदै समापन भएको छ।